ओखलढुङ्गाको पत्रकारिता कुनै आकस्मिक घटनाबाट हुन गएको होइन, बरु भौगोलिक विविधता, सांस्कृतिक धनीपन, शिक्षा, साहित्य र चेतना र राजनीतिक परिवर्तनले अगाडि बढाएको हो।
औपचारिकता दिएर यसलाई आस्था, विचार हाम्रा विभिन्न उसले रङ्गिएका हामी हौँला, तर हाम्रो पेसा भनेको हामी पत्रकारिता हौँ।
त्यो प्रिन्सिपल भर्सस पावर, अनि अहिले कस्तो भइरहेछ भने पावर भर्सस पावर भइरहेछ। अर्को फेनोमेन एक प्रकारको सुरु भइरहेछ। प्रिन्सिपल त कसैसँग पनि छैन।
त्यो ओखलढुङ्गा पत्रकार भन्ने शब्द छ नि त्यहाँ एउटा हाइफन राखौँ, ओखलढुङ्गाका पत्रकार, ओखलढुङ्गा पत्रकार भनेर त्यो हाइफनले जोडिदिउँ।
त्यत्रो यहाँ पुरुषोत्तम दाहाल, होमनाथ दाहालहरू भएको पत्रकार, राजेन्द्र दाहालहरू, यत्रो पत्रकारका चाहिँ सिनियर सिनियर मान्छेहरू हुनुहुन्छ होइन।
मैले नारद दाईले प्रस्तुत गर्नुभएको यो प्रतिवेदनमा अलिकति यो थपघट गर्नुपर्ने विषय धेरै देखेँ। दाई चाहिँ यो कोष डाँडाभन्दा पश्चिम त्यति पुग्नु भएको रहेछ जस्तो लाग्यो।
सोध्न मन लागेको कुरा चाहिँ जस्तो त्यो अङ्ग्रेजी र नेपाली दुइटैको एकैजना लेडिजले गर्नुभएको भन्नुभएको थियो होइन, अनि त्यो चाहिँ कहाँको हुनुहुन्थ्यो कस्तो, अलिकति मलाई त्यसको बारेमा बढी चाहिएको हो।
पत्रकारहरूको हित र सुरक्षाको कुराहरूमा पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसरी जिल्लाका एजेन्डा तथा राष्ट्रिय रूपमा चाहिँ जिल्लाका एजेन्डाहरूलाई पनि अगाडि बढाउनको लागि हामीले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ।
ओखलढुङ्गा पत्रकार समाजलाई हामीले यसलाई सक्रिय रूपमा सदस्यता शुल्क लिएर त्यसबाट पैसा उठाएर चलाउने भन्दाखेरि पनि
ढिलै भए पनि यो स्थापना भयो र यो हाम्रो लागि एउटा गर्वको कुरा हो र यसको बाँकी यात्रा अनन्त छ।
अहिले कस्तो राम्रो कुरा गरेको, भूगोलमा पवित्रता छ, एकदम नै सत्य कुरा हो।
ओखलढुङ्गामा जन्मिए, हुर्किए होइन, ओखलढुङ्गाको माटोबाट चाहिँ गए, काठमाडौँमा बसे, केही पनि गरेनन्।
हामीले अग्रजहरूलाई सम्झिने र अनुजहरूलाई चाहिँ प्रोत्साहन गर्ने गरी कसरी जान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ छलफलकै क्रममा पनि छौँ।
ओखलढुङ्गा आधुनिक शिक्षाको सुरुवात 2007 सालबाट भएको व्यापक रूपमा भएको मानिन्छ।
अब अहिले पावर भर्सस पावर, त्यसमा कसले शक्ति कसका पक्षमा गर्ने हो भन्ने कुरा अहिलेको द्वन्द्व सुरु भइराखेको छ।
ओखलढुङ्गा पत्रकारहरू बीचको यो भेला आयोजना गर्न हामी आज गइरहेका छौँ। खास गरी ओखलढुङ्गा जिल्लामा घर भई ओखलढुङ्गा जन्मेर काठमाडौँ लगायतका जिल्लामा, काठमाडौँ उपत्यका लगायत अन्य जिल्लामा बसोबास गर्ने र त्यहाँ व्यावसायिक हिसाबले पत्रकारिता गरिरहनुभएका आम पत्रकारहरू बीचको एक आपसमा सद्भाव, एक आपसको चिनजान र यसलाई चाहिँ संस्थागत गर्दै हामी अगाडि बढ्ने भनेर यो अभियान सुरु गरेका छौँ। हामीले विगत एक वर्ष अगाडि अथवा हामी गत पुस 29 गते ओखलढुङ्गा पत्रकार समाज चाहिँ हामीले दर्ता गरेका थियौँ। त्यसै सन्दर्भमा, त्यसै सिलसिलामा आज हामी यो जमघट गर्ने यो जमर्को गरेका छौँ र यहाँ आइदिनु भयो, यहाँहरूलाई हार्दिक आभार तथा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। ओखलढुङ्गा पत्रकार समाजको यो प्रथम साधारण सभा सदस्यता प्रदान र गर्ने कार्यक्रम र ओखलढुङ्गाको पत्रकारिता र वर्तमान अवस्था विषयक यो अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि ओखलढुङ्गा पत्रकार समाजका अध्यक्ष प्राज्ञ चेतनाथ धमलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमका प्रमुख अतिथि, आजका यस कार्यक्रमका आकर्षकका केन्द्रबिन्दु वरिष्ठ पत्रकार आदरणीय पुरुषोत्तम दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि। उहाँ चाहिँ ओखलढुङ्गा पत्रकार समाजको सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी अहिले यो एक खालको फर्मल कार्यक्रम पछाडि फेरि हामी छलफल राउन्ड छलफल नै गर्ने अभ्यास गर्छौँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वरिष्ठ पत्रकार आदरणीय राजेन्द्र दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घका पूर्व निवर्तमान कार्यवाहक अध्यक्ष बाला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जीवनाथ धमलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी राजेन्द्र हरिप्रसाद ढुङ्गेल, आदरणीय हरिप्रसाद ढुङ्गेल दाईलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि म बालकुमार नेपाललाई हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरू, अतिथि महानुभावहरू अगाडिकै रोमा बसिदिनु हुन अनुरोध गर्दै, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनलाइन पत्रकार समाजका अध्यक्ष शिव सत्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। शिव सत्यालज्यू। त्यस्तै सम्पूर्ण सहभागी, सम्पूर्ण विभिन्न तह र तबकामा विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ओखलढुङ्गा पत्रकार समाजका उपाध्यक्ष नारद मुनि गौतम, उपाध्यक्ष सलोजा दाहाल लगायत कार्य समितिका सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अलि बढी नै सहभागी हुन्छौँ, हामी 50-60 जना जति चाहिँ सहभागी हुन्छौँ होला भनेर अपेक्षा गरेका थियौँ। तथापि आउने क्रम जारी छ, बाटामा साथीहरू आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ। त्यसकारणले अब यो आउँदै गर्दा उहाँहरूलाई बाँकी अतिथिको आसन ग्रहण गराउने नै छु। यो सँगै राष्ट्रिय गानको कार्यक्रम रहेको छ। हामी ढिलो नगरी राष्ट्रिय गानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि म ओखलढुङ्गा पत्रकार समाजको उपाध्यक्ष आदरणीय सलोजा दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामीले ओखलढुङ्गा पत्रकार समाज चाहिँ खास गरी योभन्दा अगाडि पनि गठन भइसकेको र बिचमा निष्क्रिय भएपछि अब के गर्ने भन्दा पुरुषोत्तम दाई, बाला दिदी र अग्रजहरूको सल्लाह सुझाव अनुसारै हामीले यो ओखलढुङ्गा पत्रकार समाज गठन गरेका हौँ। किनकि हाम्रो नेपालको दोस्रो पुस्तादेखि अहिलेको नयाँ पुस्तासम्म नै ओखलढुङ्गामा जन्मेका, ओखलढुङ्गामा हुर्केका र ओखलढुङ्गा स्थायी बसोबास भएर फरक फरक ठाउँमा बसोबास गरिरहनुभएका अग्रजहरूदेखि अहिलेको नयाँ पुस्तासम्म नै पत्रकारितामा आबद्ध छौँ। तर हामीले एउटाले अर्कोलाई चिन्ने र नजिक भएर व्यवहार गर्ने क्रम चाहिँ एकदमै कम भएको महसुस भइसकेपछि ओखलढुङ्गा पत्रकार समाजको आवश्यकता छ र हामी एकीकृत रूपमा अगाडि जान सक्छौँ भन्ने महसुसका साथ यो हामीले पुस 29 गते यसलाई विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेर हामी पटक पटकका छलफल पछाडि यसरी अब साधारण सभा गरौँ भन्ने लाइनसम्म पुग्यौँ। त्योभन्दा पनि हामीले अग्रजहरूलाई सम्झिने र अनुजहरूलाई चाहिँ प्रोत्साहन गर्ने गरी कसरी जान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ छलफलकै क्रममा पनि छौँ। यहाँहरूको निरन्तर सल्लाह सुझावको समेत अपेक्षा गर्दछौँ। र सबभन्दा ठुलो कुरा चाहिँ हामीले पुरुषोत्तम दाई, राजेन्द्र दाई, बाला दिदीहरू लगायत हामी जो नेतृत्वमा छौँ, जो निरन्तर पत्रकारिता गरिरहेका छौँ र उहाँहरूबाट सिक्ने कुराहरू प्रशस्त छन्, हामीसँग प्रशस्त छन्, ती क्रम पनि जारी रहोस् भन्ने उद्देश्यका साथ यो गठन भएको हो र यसलाई अझै निरन्तरता दिनु जरुरी छ। त्यसका लागि हामी अलि कतिपय ठाउँमा हामी अलिअलि इनएक्टिभ हो कि जस्तो फिल पनि हुन्छ, किनभने हामी सबैका आफ्ना आफ्ना खाले काम छन्। हामीले आफ्नो काम भ्याएर अनि यसलाई पनि अलिकति निरन्तरता दिने विषयमा चाहिँ अलिअलि इनएक्टिभ भएको छौँ, तर तपाईँहरूको चाहिँ ले झकझक्याइरहनुहोस् भन्ने अपेक्षा पनि गर्छु र यो कार्यक्रममा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।
अब हामी अलिकति इन्फर्मल रूपमा चिनजान पनि छैन, सबै एकअर्का बिच परिचय पनि छैन, तथापि अलि साथीहरू आएपछि गर्ने कि भन्ने भएको थियो, फेरि आउनुभयो भने फेरि चाहिँ गरौँला। एक सरो हामी परिचय गरौँ, त्यस पछाडि हाम्रा कार्यक्रम अगाडि बढाउँछु। परिचयका लागि म आफैबाट सुरु गर्छु। नमस्कार, म जीवन शर्मा, घर मेरो ओखलढुङ्गा जिल्ला चिसङ्खुगढी गाउँपालिका 8 मामखा। म अहिले मध्याह्न राष्ट्रिय दैनिकमा पोलिटिकल बिट को जिम्मेवारीमा काम गरिरहेको छु र यो ओखलढुङ्गा पत्रकार समाजको महासचिव। धन्यवाद।
नमस्कार, म नारद गौतम, मेरो घर ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका टोक्सेलमा हो र म अहिले गोरखापत्रको डिजिटल प्रमुख, अब हाम्रो त्यहाँको पदनिमित्त कार्यकारी सम्पादक हो। म यो समाजको चाहिँ उपाध्यक्ष हो। नमस्कार सबैलाई।
नमस्ते, म नारायण घिमिरे, राष्ट्रिय समाचार समिति अङ्ग्रेजी डेस्कमा एक्जिक्युटिभ एडिटर छु। त्यहाँ 19 वर्ष भयो र अरू म ट्रान्सलेसन एडिटिङको काम गर्छु र रामपुर ओखलढुङ्गा, अहिले मोलुङ 2 भन्छ।
नमस्ते, म कुम्भराज राई। मेरो ओरिजिन घर चाहिँ मानेभन्ज्याङ गाउँपालिका उमुकु हो खास चाहिँ। म ओखलढुङ्गा बसेरै कान्तिपुरमा 15 वर्ष जति रिपोर्टिङ गरेँ। अहिले चाहिँ राष्ट्रिय समाचार समितिमा 1.5 वर्ष भयो डेस्कमा बसेर काम गरिरहेको छु। अहिले यो समाजको चाहिँ सदस्यको रूपमा छु।
नमस्कार, मेरो नाम शिव सत्याल। मेरो घर चाहिँ अहिलेको चम्पादेवी गाउँपालिका वडा नम्बर 10 साबिकको रानीवन। म चाहिँ यो अनलाइन पत्रकार सङ्घको अध्यक्षको जिम्मेवारीमा पनि छु। नेपाल पत्रकार महासङ्घको एसोसिएट संस्था हो, पहिला पनि भइसकेको थिएँ र अहिले चाहिँ यो वडापालिका भनेर स्थानीय तहको वडापालिका.com भन्ने स्थानीय तहको समाचार दिने अनलाइनमा काम गरिरहेको छु।
नमस्कार, म जानुका बराल। म चाहिँ अहिले ओखलढुङ्गा पत्रकार समाजको कोषाध्यक्ष छु। मेरो घर ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 4 मा पर्छ। म हाल 7 स्टार 4K टेलिभिजनमा आबद्ध छु। धन्यवाद।
नमस्कार, म गोविन्द गिरी, मेरो घर ओखलढुङ्गा बलक, हाल सुनकोशी गाउँपालिका वडा नम्बर 1। म सहकारी सञ्चार अनलाइन पत्रिकामा कार्यरत छु।
नमस्कार, म मदन कोइराला। मेरो चाहिँ मोलुङ 4 गराइटार घर चाहिँ अहिले एनटिसी नेपाल.com भन्ने अनलाइनमा म
पछाडि छुटेकोलाई।
ओके। नमस्कार, म श्याम राई। मेरो घर चाहिँ मानेभन्ज्याङ गाउँपालिका वडा 5 उदयपुर हो र हाल चाहिँ म थाहा खबर.कममा आबद्ध छु र म नेपाल के अरे ओखलढुङ्गा पत्रकार समाजको सदस्य छु।
सबैलाई नमस्कार, म सरोज ढुङ्गेल, गोरखापत्रमा काम गर्छु। मेरो घर चाहिँ लिखु 9 हो, साबिक पोकली गाविस। गोरखापत्रमा स्वास्थ्य सम्बन्धी न्युजहरू म नियमित लेख्छु। स्वास्थ्य पत्रकार मञ्चको म नेपाल।
नमस्कार, म सरोज पौडेल, घर ओखलढुङ्गा लिखु गाउँपालिका 8 टार्केरबारी। हाल म यो टेलिभिजनमा काम गर्छु र यता नेप्रेस.कममा पनि सम्पादक छु र योभन्दा अगाडि चाहिँ एभ न्युज टेलिभिजनमा काम गर्थेँ। यो चाहिँ हाम्रो यो पहिलो भेट। म यो ओखलढुङ्गा समाजमा चाहिँ पहिलोचोटि यहाँ उपस्थित भएको छु।
सबैजनालाई नमस्कार। मेरो नाम लीला श्रेष्ठ। मेरो घर चाहिँ ओखलढुङ्गाको लिखु गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ। म चाहिँ नेपाल पत्रकार महासङ्घ ओखलढुङ्गामा आबद्ध छु। अहिले रेडियो ओखलढुङ्गा र पर्यटन पत्रकारिता टुरिज्म सञ्चार.कम सञ्चालन गर्छु। हाल चाहिँ काठमाडौँ बस्छु। Thank you.
नमस्कार, मेरो नाम केशव भुजेल। मेरो चिसङखुगढी वार्ड नम्बर 7 हो। चन्द्रागिरी बसोबास गर्छु अनि साझेदारी खबर यसको सम्पादक।
नमस्कार, म सरोजा दाहाल। मेरो घर पहिलाको बलभेश्वर गाविस वडा नम्बर 4 लाङ्का, अहिलेको मुलुङ गाउँपालिकामा पर्छ। म नेपाल टेलिभिजनमा समाचार सम्पादक छु।
नमस्कार, मेरो नाम चित्र वाग्ले। यो ओखलढुङ्गा पत्रकार समाजको म सदस्य हुँ। मेरो चाहिँ मोलुङ गाउँपालिका वार्ड नम्बर 3 घर प्राप्चा 3 र 5 दुईवटा भएको छ, मेरो 3 पट्टि म
नमस्कार, म बालकुमार नेपाल। मेरो चाहिँ मोलुङ गाउँपालिका वडा नम्बर 5 प्राप्त हो। यहाँ चाहिँ अहिले म रातो डटकमसँग काम गर्दैछु।
म जीवनाथ धमला, घर चाहिँ ओखलढुङ्गाको बेतिनी। मैले करिब 30 वर्ष टिभीमा जागिर खाएर रिटायर भएको अहिले चाहिँ।
म विनोद दाहाल, म हिमालय टाइम्समा कार्यरत छु। बसाइ चाहिँ यहाँ कपन, उहाँ चाहिँ बिगुटा सिद्धिचरण 7 हो अहिले। म यहाँ चाहिँ यो समाजको चाहिँ सदस्य।
नमस्कार, म राजु नेउपाने। मेरो चाहिँ चम्पादेवी 6 ढोकाभीम। हाल म काठमाडौँ बस्छु र म साहित्यिक पत्रिका प्लस क्यापिटल टेलिभिजनसँग सम्बन्धित छु। धन्यवाद।
नमस्ते, म युवराज पहाडी। मेरो घर सुनकोशी गाउँपालिका वडा नम्बर 2 बलखु हो। म चाहिँ दियो पोस्ट.com र सुनकोशी सन्देश पत्रिका चाहिँ प्रकाशन गर्छु।
सबैलाई नमस्कार, मेरो नाम सुमन लुइटेल, मेरो घर सुनकोशी गाविस वडा नम्बर 3 बलखु। म अहिले कानुन खबर.com भन्ने अनलाइन एउटा यो कानुन सम्बन्धीको विशेष गरेर हामीले सुरु गरेका छौँ। 2 वर्षदेखि त्यसमा आबद्ध छु। पत्रकारिता गरेको चाहिँ अब सबहरूको अगाडि त हामी सानो फुच्चे हौँ, तर मैले पत्रकारिता सुरुवात गर्दाखेरि ओखलढुङ्गामा 2058 सालबाट मैले पत्रकारिता सुरु गरेको थिएँ। 1 वर्ष त्यहाँ काम गरेपछि सेनाले लखेटेपछि त्यहाँबाट काठमाडौँ आएको यतै यतिकै छु। नमस्कार।
नमस्कार, मेरो नाम पुण्यप्रसाद वाग्ले, मोलङ गाउँपालिका 1, हाल म यो टेलिभिजनमा कार्यरत छु। धन्यवाद। नमस्ते, शिव विक्रम मिलन। मेरो चाहिँ सिद्धिचरण नगरपालिका वार्ड नम्बर 10 बिकुम पर्छ। म चाहिँ अहिले समाचार पाना.com साथै मध्याह्न दैनिकमा कार्यरत छु।
नमस्कार, म चन्द्र अम्बुले। मेरो घर चाहिँ ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 बक्सा। म एभरेस्ट टेलिभिजनको सम्पादक।
नमस्कार, म हरिप्रसाद ढुङ्गेल, जन्मस्थान ओखलढुङ्गा जिल्ला, साबिक रानीवन गाविस वार्ड नम्बर 1, परिवर्तित चम्पादेवी गाउँपालिका वार्ड नम्बर 10। म चाहिँ विगतमा करिब हुन त दाईहरूको अगाडि त हामीले केटाकेटी नै हो, होमनाथ दाईहरूले हन्डी पत्रकारिता गर्दादेखिको अलिअलि जानकार भए हुनाले
पत्रकारिता त पछिसम्म पनि
थियो र त्यो पुरानो मान्छेलाई मात्रै थाहा हुन्छ, अहिलेको जेनेरेसनमा हन्डी पत्रकारिता थाहा हुँदैन। त्यसो भए हुनाले त्यो समयदेखि मैले राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वपूर्ण पत्रिकाको प्रधान सम्पादक प्रकाशक भएर सञ्चालन गरेँ र 62-63सम्म त्यो पत्रिका चल्दै थियो र बिक्रीमा आधारित पत्रिका भए हुनाले र आन्दोलनका क्रममा बिक्री गर्ने ठाउँको एउटा जिल्लाबाट पैसा उठाएर अर्को जिल्लामा जानै नसक्ने, त्यसपछि आर्थिक सङ्कट आएर त्यो पत्रिका अहिले बालकुमारले कोमा आउँछ भन्नुभयो, मेरो त कोमा भन्दा पनि तल छ। हस्, धन्यवाद।
सबैलाई नमस्कार, म बाला अधिकारी। मेरो घर मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 उम्बु। ल यहाँ मानेभन्ज्याङका धेरैजना रहेछन्, खुसी पनि लाग्यो। म चाहिँ यो नेपाल पत्रकार महासङ्घको निवर्तमान कार्यवाहक अध्यक्ष। भर्खरै अब मङ्सिरमा चाहिँ मैले नै निर्वाचन सम्पन्न गराएर अनि म चाहिँ यहाँबाट एक्जिट भएको। अनि मेरो चाहिँ लोकप्रवाह साप्ताहिक भन्ने विगत 20 वर्षदेखि मैले त्यसको सम्पादक रहेर काम गरिरहेको छु। लोकसत्ता.com अनलाइन पत्रिका छ। म चाहिँ लामो समय वास्तवमा भन्ने हो भने चाहिँ म बेरोजगार भएर पत्रकार भएको, जागिर नपाएर अनि त्यो पत्रिकामा चाहिँ त्यो मार्केटिङको जागिर खाँदा खाँदै कतिखेर रिपोर्टिङ गरेर पत्रकारिताभित्र प्रवेश गरेका मान्छे हुँ। लगभग लगभग 30 वर्षै हुन लागेछ पत्रकारिता गरेको पनि। यहाँहरू सबैसँग अब भेट भयो, खुसी लाग्यो। अरू बाँकी कुरा त अलि गरौँला।
नमस्कार सबैजनालाई। म राजेन्द्र दाहाल, घर रामपुर, अहिले मोलुङ 2, पहिला बरुणेश्वर, धेरैवटा त्यो नाम भए परिवर्तन भए। म यहाँ भैँसेपाटीमा बस्छु। शिक्षक मासिक भन्ने अहिले पनि सम्पादन गरिराखेको छु म म्यागजिन।
नमस्कार, म पुरुषोत्तम दाहाल, मेरो घर ओखलढुङ्गा बिगुटा। घर त के अब जन्मे हो अब अहिलेको हिसाबले अहिले कपनमा बस्छु। 47 वर्ष भएछ पत्रकारिता गरेको। मलाई लाग्छ यहाँ मभन्दा पछाडि अगाडिको कोही पनि छैन होला यहाँ। 47 वर्ष पुरा भयो।
यो पायनियरै होमनाथ दाई र हजुर हो जस्तो लाग्छ मलाई।
अब र आज खुसी लागेको छ।
म चाहिँ अहिले हिमालय टाइम्सको सम्पादनको जिम्मेदारीमा छु।
नमस्कार, म चेतना धमला, ओखलढुङ्गा पत्रकार समाजको अध्यक्ष। म कौशिकी साहित्यिक पत्रिका सम्पादन प्रकाशन गर्छु र हाल नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ सभा सदस्य पनि छु र प्रज्ञा प्रतिष्ठानको मिडिया हेर्ने काम गर्छु। धन्यवाद।
नमस्कार, म अर्जुन खत्री, घर ओखलढुङ्गा 4, सहकारी पत्रकार समाजको उपाध्यक्षको काम गर्छु। सहकारी सञ्चार मासिक पत्रिकाको सम्पादक।
आजको यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि आजको प्रमुख अतिथिज्यूलाई म ब्यानर वाचन गरेर उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ, नेपाल ओखलढुङ्गा पत्रकार समाजको प्रथम साधारण सभा तथा ओखलढुङ्गाको पत्रकारिता र वर्तमान अवस्था विषयक विमर्श कार्यक्रम 2082 82 भदौ 14 गते शनिबार, सञ्चारग्राम तिलगङ्गा, काठमाडौँ प्रारम्भ।
धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।